घामको एन्टीलाइट पर्दछ। ल अब यो चाहिँ यस्तो हल्का रमाइलो आज छुट्टी सन्डेको दिन रमाइलो। भन्छ न होस्टेलको सामानको त मैले अस्ति बनाएको थिएँ ब्लग। अब त्यो होस्टेल बाहिर चाहिँ कस्तो हाम्रो रुम चाहिँ कस्तो छ भन्ने चाहिँ म वरैबाट देखाउन चाहन्छु। अघि चाहिँ हामी यताबाट आयौँ होइन, यताबाट आएको नि। अब हामी चाहिँ यता गइयो, यता गइसक्यौँ। अब यताबाट हामी चाहिँ फर्केर फेरि सिधा यता लाग्यौँ। अब साँझ पर्यो, बत्तीहरू बल्न थाले। अब यता चाहिँ होस्टलहरू, होस्टल मुनिबाट दोकान, यहाँ एउटा साइकल दोकान छ, साइकल दोकान। सट्ट। अब होटलहरू पनि छँदैछ यहाँ। अब यो होटल बन्द भएको रहेछ अरे बाटो। हाम्रो यहाँबाट जाने यात्रा चाहिँ सब कुरो यहीँबाट सुरु हुन्छ, कता जाने कता जाने भन्ने कुरो। यसलाई हाम्रो दाइ सिस्टमले हो सब कुरो चल्ने भनेको। यताबाट छिर्ने हो, यता सिधै ठाडो आइयो, अब यताबाट यता छिरेर उता पर बाटो हिँड्ने, सबै यो होस्टेल हो। यता चाहिँ हाम्रो होस्टेलहरू चाहिँ यता छ है, यो बत्ती बलेको। यो हाम्रो बाल काट्ने मुस्तफाको है दोकान। यहाँ माथि हाम्रो केटाहरू बस्छन्। होस्टेल चाहिँ हाम्रो यता है, दामी छ। हाम्रो रुम चाहिँ यता पर्छ, यता हो, दामी छ। रुम अगाडिको बसहरूको पार्क। अघि मैले यहाँबाट स्टार्ट गरेको थिएँ ब्लग। बेलुका पख हाम्रो होस्टेलहरू चाहिँ यस्तो छ है साथीहरू। हाम्रो क्लिनिक। अब हामी ऊ त्यो 99 लेखेको मार्केटमा जाँदा बियर पो रहेछ त यो त होइन, कास बियर, कुखुराको अन्डा। अब चाहिँ रुम आइपुग्यो।